लाई अध्यात्ममा रुचि नै छैन। अध्यात्मको नाममा कुनै धर्ममा लागेर आफू अध्यात्ममा लागेको भन्छन्, तर आध्यात्मिक हुनु र धार्मिक हुनु फरक फरक हो। धार्मिक व्यक्तिले कुनै एक धर्मसँग सम्बन्ध राख्छ, तर आध्यात्मिकले सबै धर्मसँग समान व्यवहार गर्छ। फरक छ आध्यात्मिक हुनु र धार्मिक हुनुमा आकाश पातालको फरक छ। प्रत्येक व्यक्ति अध्यात्ममा लाग्नुपर्छ। यसले आफ्नो अस्तित्वको ज्ञान गराउँछ, परमात्माको चैतन्यको अस्तित्वको ज्ञान गराउँछ। अध्यात्मले वास्तवमा बाँच्न सिकाउँछ, तर धर्मले एक आपसमा लडाउन सिकाउँछ। आजकल धर्मको नाममा कति लडाइँ झगडा हुन्छ, काटमार हुन्छ। तेरो धर्मभन्दा मेरो धर्म ठुलो। हामीले जबसम्म आफ्नो अस्तित्वलाई जान्दैनौँ, आफ्नो स्वरूपलाई जान्दैनौँ, यो शरीर जिउँदो लास मात्रै हो। चेतनाले मात्र यो शरीरलाई जिउँदो बनाएको छ। जुन चैतन्यले, जुन चेतनाले यो शरीर जिउँदो देखिन्छ, त्यसको अत्तो पत्तो छैन, कुनै ज्ञान छैन। बुबा आमालाई अध्यात्म सम्बन्धमा ज्ञान भयो भने न आफ्ना छोराछोरीलाई यस बारेमा बताउँछन्। आजकल बाबुआमा टिकटक बनाउन, सिरियल हेर्न, सब यस्तै यस्तैमा व्यस्त। अध्यात्ममा लाग्नु भनेको आफ्नो घर व्यवहार छोडेर, सबै काम छोडेर उपराम भएर जङ्गलतिर लागेर तपस्या गर्नु कदापि होइन। घर छोडेर जङ्गल लागेर के गर्ने? आखिर जङ्गल पसेर पनि त्यहाँ पनि चेलाचेली बनाउन व्यस्त, त्यहाँ पनि घर संसार बनाउन व्यस्त। त्यसैले घर व्यवहारमै बसेर अध्यात्ममा लाग्नु राम्रो हुन्छ। भगवान श्री कृष्णले यही कुरा अर्जुनलाई ज्ञान दिनुभएको छ। भागवत गीतामा भनिएको ज्ञान योगी, भक्ति योगी र कर्मयोगी मध्ये सबभन्दा श्रेष्ठ र उत्तम मानिएको गृहस्थी चलाएर, आफ्नो घर व्यवहार चलाएर कर्म गरिरहेका कर्मयोगीलाई सर्वश्रेष्ठ मानिएको छ। यसो किन भनिएको त? किनभने ज्ञान योगीले सब छोडछाड गरेर केवल ज्ञान प्राप्त मात्रै गर्न लागेका हुन्छन्। भक्ति योगीले सब छोडेर केवल परमात्माको भक्तमा लागेका हुन्छन्, उसको भक्तिमा लागेका हुन्छन्। तर कर्मयोगीले आफ्नो घर व्यवहार सम्हालेर परमात्माको बाटोमा लागेका हुन्छन्। र अर्को कुरो, यही कर्मयोगीबाटै ज्ञानयोगी र भक्तियोगीको पालन पोषण हुन्छ। कर्मयोगी नरहे यो ज्ञानयोगी र भक्तियोगी पनि रहँदैनन्। त्यसैले भागवत गीतामा श्री कृष्णले अर्जुनलाई यही कुरा बताउनु भएको छ। तीन योगी मध्ये सबभन्दा श्रेष्ठ कर्मयोगी हो, किनभने कर्मयोगीबाटै सबैको पालन पोषण हुने भएकोले यसलाई सर्वश्रेष्ठ उत्तम मानिएको हो। त्यसैले हे अर्जुन, कर्म गर, तर फलको आशा नगर। यो कर्मयोग भनेको के हो त? वास्तवमा कर्मयोग भनेको के हो त? यसलाई सर्वश्रेष्ठ मानियो, तर कर्मयोगी हुने कसरी? हामी त गृहस्थी, हामीले घर गृहस्थी चलाएर सबै काम धन्दा गरेर ईश्वरको मार्गमा अगाडि बढ्ने कसरी? कर्मयोगी हुने कसरी? यस बारेमा पनि विस्तारमा चर्चा हुने नै छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, यसको कुनै पनि भाग नछुटाई हेर्नुहोला। प्रत्येक भाग अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एक त मनुष्य जीवन अत्यन्तै दुर्लभ, त्यसमा कर्मयोगी सर्वश्रेष्ठ। यो अध्यात्मतर्फ लाग्नेहरू निकै कम छन्, लाग्नेहरू पनि बीच बाटोमै अल्मलिन्छन् अनेकको कुरा सुनेर। यो अध्यात्मतर्फ लागेर पनि गुरु पाउन अत्यन्तै गाह्रो, निकै गाह्रो, चिन्दै चिनिँदैन। कसरी चिन्ने? हाम्रो मानसिकता के छ भने लामो लामो दारी पालेको, लामो लामो कपाल पालेको, निधारमा चन्दन लेपेको, खरानी धसेकोलाई गुरु महाराजजी, सन्त महाराजजी भन्ने चलन छ। चिन्नै गाह्रो। त्यस्तै सन्त महाराजजीले नै उल्टो उल्टो ज्ञान दिएकै कारण भट्केका हौँ। त्यसैले हामीलाई असल गुरुको आवश्यकता पर्छ। वास्तवमा अध्यात्मले जीवन के हो भन्ने बारेमा बताउँछ। संसारमा 95% मान्छेले अरूको खुसी भएको, रमाएको हेर्न चाहँदैनन्। बाहिर बाहिर समर्थन गर्छन्, तर भित्रैभित्र खेदो खन्न पनि बाँकी राख्दैनन्। किन थाहा छ? आफूसँग जे छ त्यसमा सन्तोष नहुनु र अरूको प्रगति देखेर जल्नु। भन्दा इज्जत मान सम्मान भएको देख्न नचाहनु। आफू सधैँ अरूभन्दा अगाडि र एक नम्बर हुन चाहनु, नम्बर एक हुन चाहनु। संसारमा सबैजना नम्बर एक हुन चाहन्छन्, सबभन्दा राम्रो हुन चाहन्छन्। सबैले मलाई पुजोस्, ढोगोस्, नमस्कार गरोस्, यस्तो इच्छा चाहना हुनेले अरूको प्रगति उन्नति देख्न चाहँदैनन्। अरूको उन्नति प्रगति देख्ने बित्तिकै कसरी यसलाई तल झार्ने, कसरी यसलाई सिद्ध्याउने, त्यसै खेलमा लाग्छन्। यहाँसम्म कि भागवत गीता कथा वाचन गर्नेहरूमा पनि प्रतिस्पर्धा भएको छ। हाम्रै नेपालमा कथा वाचन गर्न कोही विदेशबाट आएको छ, कोही छिमेकी देशबाट आएको छ। कथा वाचनमा पनि प्रतिस्पर्धा, तँभन्दा म के कम। अनि यस्तोसँग भागवत कथा सुनेर हामीहरूले आध्यात्मिक लाभ लिन सक्छौँ त? हामीहरू नै उस्तै हो। हाम्रो देशमा वर्षभरि नै कुनै न कुनै चाडपर्व आइ नै रहन्छ। विदेशमा यस्तो छ त? यसरी समय समयमा चाडपर्व आइरहँदा आफ्ना आफन्तसँग भेटघाट हुन्छ, दुःख सुखका कुरा हुन्छन्। यसले गर्दाखेरि मानसिक तनाव, डिप्रेसनमा जाने सम्भावना धेरै कम हुन्छ। तर विदेशमा त्यस्तो छैन। पश्चिमा देशहरूमा आफ्नो काम बाहेक केही हेर्दैनन्। एक अर्कासँग त मतलबै हुँदैन। आफू हिँड्ने, एक्लै खाने, बस्ने, घुम्ने, रमाउने, बस। त्यसैले गर्दा हाम्रो देशभन्दा पश्चिमा देशहरूमा डिप्रेसनको शिकार भएका, आत्महत्या गरेर मर्ने, झुन्डिएर मर्ने यस्ता धेरै छन्। त्यसको तुलनामा नेपालमा धेरै कम छ। यही आपसी मेलमिलाप भेटघाटको कारणले।
गर्दा डिप्रेसन हुनबाट जोगिन्छन्। यही कारणले विदेशमा हत्या हिंसा बढेको छ। त्यसैको देखासिखी गरेर आजकल हाम्रो देशमा पनि त्यस्तो घटनाहरू कतै कतै देखिन्छन्, सुनिन्छन् पनि, तर तुलनात्मक रूपमा हेर्दा निकै कम छ। हाम्रो देश पश्चिम मुलुकभन्दा गरिब भए पनि यहाँ सुख, शान्ति, आनन्द धेरै छ। त्यसैले यी विदेशीहरू नेपालमा पर्यटक बनेर यहाँको दृश्यहरू हेर्न, यहाँको शान्त वातावरणहरूको अवलोकन गर्न, यसैमा रमाउन चाहन्छन्। यहाँको संस्कृति, यहाँको वातावरण, यहाँको संस्कार पश्चिमा देशहरूभन्दा राम्रो भएकोले नै यहाँको धर्म संस्कृतिहरू आजकल अँगालेको पाइन्छ। यस्तै यस्तै ज्ञानका कुराहरू हेर्नको लागि सुन्दै गर्नुहोला। आजलाई यतिकै। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।